खाइसके, खाने भए, यही त हो तिमीहरूको जिन्दगी भन्ने पनि लागिसक्यो होला, ठिकै छ।
अनि यो चाहिँ साग हो साथीहरू, साग हो रे, यो चाहिँ सिमरिकको साग भन्नुभएको थियो है।
कति चाहिँ सहनु त होइन, सहँदा सहँदा वाक्क भएर मैले केही कुराहरू चाहिँ भनेको थिएँ। जसले भोग्छ त्यसलाई मात्र थाहा हुन्छ नि त।
यस्तो भन्दा पनि मेन चाहिँ यस्तो राम्रो हुन्छ क्या।
यहाँ देख्न सक्नुहुन्छ यति धेरै सामान छ होइन। यो ठाउँ देखेर नि साथीहरू म एकदमै फ्रेस भएको छु क्या, कस्तो आनन्द लागेको छ होइन। कसैको मन चसक्क पार्ने काम चाहिँ कृपया कसैले पनि नगरिदिनु होला होइन। बच्चाहरूसँग कति कुरा उनीहरूसँग पनि सिक्छौँ हामीले होइन। हेलो एभ्रिवान, नमस्ते अनि welcome back to our YouTube channel. Hope सबैजना सन्चै हुनुहुन्छ होला साथीहरू, अनि म पनि एकदम फिट एन्ड फाइन छु भन्नुपर्छ होइन। अनि साथीहरू आज चाहिँ मैले बिहानै चाहिँ भिडियो स्टार्ट गर्न पाइनँ, किन भन्दाखेरि किनकि बिहान चाहिँ एकदमै पानी परेको थियो र मलाई चाहिँ हतार भइसकेको थियो। अहिले चाहिँ म उताबाट आएर ड्रेस लाएर स्कुलको लागि रेडी भइसकेँ। अब चाहिँ स्कुल बस आउँदैछ होइन, स्कुल बस सायद आइपुग्छ होला पनि। अनि मसँग चाहिँ धेरै टाइम चाहिँ छैन। यति हो, मैले चाहिँ आज भ्लग स्टार्ट गरेँ होइन। अनि हिजोको हाम्रो भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो है, अब कति चाहिँ सहनु त होइन, सहँदा सहँदा वाक्क भएर मैले केही कुराहरू चाहिँ भनेको थिएँ, त्यसलाई चाहिँ माइन्ड नगरिदिनु होला। अनि यति राम्रो साथ सपोर्ट दिनुभएको छ, त्यसको लागि चाहिँ सबैजनालाई thank you so much भन्दै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नुहोला, अनि हाम्रो पुरानो साथीहरू हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट अनि सेयर तो बनता है मेरे बोस होइन। अनि साथीहरू मेरो हस्बेन्ड चाहिँ सुत्दै हुनुहुन्छ, रातभरि भिडियो बनाउनु भयो नि त उहाँले, अनि उहाँले पनि धेरै कुराहरू सम्झाउनु भएको थियो। त्यो भिडियो हेरेर चाहिँ उहाँ पनि आफै रुनु भएको थियो अरे होइन। यति धेरै माया गर्ने मान्छे पाएको छु। अब चाहिँ धेरै बोल्नु मिल्दैन साथीहरू। अब चाहिँ हाम्रो स्कुलको बस आइसकेको छ त्यहाँ, अब चाहिँ म स्कुल जानुपर्छ।
फाइनली हाम्रो बस चाहिँ आइसक्यो। यो चाहिँ हाम्रो बस हो।
सो साथीहरू म चाहिँ यहाँ आइसकेँ हाम्रो भगवान थिम,
भगवान्ले इच्छा पुरा गर्नुहुन्छ।
अब चाहिँ म स्कुल जाँदैछु। सो साथीहरू फाइनली म चाहिँ घर आइसकेँ होइन। अनि आज मेरो दिन कस्तो भयो भन्नुहुन्छ भने चाहिँ स्कुलमा चाहिँ एकदमै रमाइलो बित्यो है। आज हाम्रो फ्राइडेको एक्टिभिटिजहरू हुन्छ, बच्चाहरूसँग कति कुरा उनीहरूसँग पनि सिक्छौँ हामीले होइन, कति कुराहरू हामीबाट पनि उनीहरूले अभियसली सिकिराखेकै हुन्छ। अनि स्कुलमा त्यही हो, रमाइलो भयो। अब जिन्दगी जसरी चले पनि अरू ठाउँमा आफ्नो जिन्दगी जसरी चल्दैछ त्यो त चल्दैछ होइन। अनि आफ्नो कामप्रति चाहिँ एकदमै वफादार भएर एकदमै ह्याप्पिली म चाहिँ ह्याप्पी भएँ होइन। स्कुलमा एकदमै खुसी लाग्यो। ठिकै हो, घर बसेर धेरै कुराहरू सोच्नुभन्दा म आफूले आफूलाई व्यस्त राखिरहेको छु, त्यो नै मेरो लागि एकदमै प्लस पोइन्ट हो साथीहरू अहिलेको अवस्थामा चाहिँ। अनि मेरो हस्बेन्ड चाहिँ ड्युटी गइसक्नु भयो, उहाँले अस्ति धोएको कपडा आजसम्म सुकाइदिनु भएन होइन। हिजो पानी पऱ्यो अनि कपडाहरू चाहिँ कम्प्लिटली सुकेको छैन, अब त्यो कपडाहरू सुकाउँछु म चाहिँ। अनि एकदमै थकाइ पनि लागिरहेछ है, एकदम physically, mentally, socially, emotionally I am so much tired होइन। कसरी भन्नु, धेरै कुराहरू मैले हिजो भनिसकेँ। अनि कता कता मन चसक्क हुन्छ यस्ता कुराहरूले, त्यो कसैको मन चसक्क पार्ने काम चाहिँ कृपया कसैले पनि नगरिदिनु होला होइन। रहर भनेको छुट्टै छ, रहर भनेको रहर हो भने बाध्यता भनेको मान्छेको परिस्थिति हो के, त्यही भएर त्यसरी बुझिदिनु होला होइन। म धेरै केही कुरा भनिनँ, एकदमै थकाइ लागिरहेको छ, त्यही भएर म चाहिँ अब ड्रेस चेन्ज गर्छु, फ्रेस हुन्छु। सो साथीहरू फाइनल्ली म चाहिँ यहाँ रिफ्रेस भइसकेँ होइन। अनि एकदमै थकाइ लागेको थियो, एकछिन रेस्ट पनि गरेँ। अनि मेरो हस्बेन्डले धुनुभएको कपडाहरू पनि मैले चाहिँ सुकाइसकेँ है। अनि अहिले चाहिँ म जाँदैछु एक ठाउँमा, कहाँ जाँदैछु त्यो चाहिँ हजुरहरूलाई मैले देखाउने नै छु। सो साथीहरू म चाहिँ यो बाटो हिँड्दैछु होइन, लगभग हिँडेको चाहिँ 20 मिनट जति भइसक्यो। म चाहिँ कहाँ जाँदैछु भन्नुहुन्छ भने चाहिँ साथीहरू म चाहिँ हाम्रो स्कुलको एकजना म्यामको घर जाँदैछु। किन भन्नुहुन्छ भने चाहिँ म्यामले चाहिँ मलाई बोलाउनु भएको थियो।
किनकि यो ठाउँमा चाहिँ एकदमै धेरै भेजिटेबलहरू पनि फल्छ, मकैहरू पनि फल्छ होइन। अहिले त मकैहरू भाँचेर लगभग धान रोप्ने बेला भइसकेछ होइन। अब यहाँ यो खन्ने होला है, धान रोप्ने बेला भइसकेछ। अनि म्यामकोमा पनि मकै फलेको छ। अनि हरियो मकै मलाई पनि एकदमै मनपर्छ, तर अब के गर्ने, हाम्रो त लाउने ठाउँ त छैन नि त होइन। सो म चाहिँ आज मकै लिनलाई म्यामको घर आएको, त्यसलाई चाहिँ अन्यथाको रूपमा नलिदिनु होला। यहाँ हजुरहरूले देख्नुहुन्छ होइन, काम चाहिँ यहाँ लगभग सुरु भइसकेको छ। यसरी रमाउँदै रमाउँदै गर्नुभएको छ। मलाई नि कस्तो क्या त्यो ग्रुपमा गएर जोइन भएर होइन बनाउन चाहिँ मन लाग्थ्यो, तर के गर्ने होइन, सबै यतातिर चाहिँ हाम्रो स्कुलको प्यारेन्ट्सहरू हुनुहुन्छ, त्यही भएर चाहिँ गाह्रो भयो। नत्र मैले अरू ठाउँ हुन्थ्यो भने चाहिँ स्योर म जान्थेँ अनि म पनि गर्छु भन्थेँ है। कस्तो रमाइलो देखिन्छ यो ठाउँ देखेर नि साथीहरू, म एकदमै फ्रेस भएको छु क्या, कस्तो आनन्द लागेको छ होइन। कति धेरै कुराहरू गरौँला म यो ठाउँमा आइसकेपछि भन्ने सोचेको थिएँ, तर एकदमै धेरै मान्छेहरू भएको भएर अलिकति लाज पनि लागिरहेछ क्या। साथीहरू यहाँ चाहिँ एकदमै आनन्द लागेछ मलाई होइन, यहाँबाट जानै मन छैन। अनि गर्मी पनि पोखरामा यति धेरै छ नि है, धन्न पानी चाहिँ पर्छ, अहिले चाहिँ पानी पनि परेको छैन, गर्मी पनि छैन, हावा लागिरहेछ, यस्तो दामी मौसम छ होइन। एकजनाको मात्र कमी छ, त्यो भनेको मेरो हस्बेन्डको, नत्र त यहाँ खतरा मजा आउँथ्यो होला सायद होइन। एक्लै छु, धेरै तर टाढा टाढाबाट मान्छेहरूले हेरिराख्नु भएको छ। अब फर्स्ट फर्स्ट हो यो युट्युब बनाउनु लागेको होइन, अनि अलिकति लाज सरम भन्ने कुरा पनि छ ममा। अनि अहिले चाहिँ मैले एउटा कुरा देखेको थिएँ, त्यो चाहिँ जुन हजुरहरूलाई देखाउन मन लाग्यो। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले होइन, यस्तो योलाई चिन्नुहुन्छ होला होइन। यो चाहिँ यसलाई के भन्छ, कर्कलो भन्छ कि गाभा भन्छ होला सायद है। यसलाई चाहिँ हाम्रोतिर चाहिँ गाभा भन्छ, हजुरहरूकोतिर चाहिँ के भन्छ कमेन्ट बक्समा छोड्नु होला। यहाँ देख्न सक्नुहुन्छ यस्तो राम्रो रहेछ होइन। अझ मेन के यस्तो भन्दा पनि मेन चाहिँ यस्तो राम्रो हुन्छ क्या। यो कति खान्थ्यौँ हामीले सानोमा, यस्तैमा कुलो कुलोमा खोजेर, यस्तो कुलो कुलोमा हुन्छ होइन। यो चाहिँ खोजेर हामीले एकदमै धेरै खान्थ्यौँ। हाम्रो स्कुलको बस यहाँ मलाई देखेर चाहिँ स्कुलको बसले पनि हरन माऱ्यो साथीहरू। अनि यो चाहिँ एकदमै मिठो हुन्छ। यसलाई चाहिँ कसरी पकाउनु पर्छ भन्दाखेरि चाहिँ यसलाई टिप्नुपर्छ, धुनुपर्छ होइन। अनि कालो दालसँग चाहिँ एकदम मजाले सिटी लाएर यसलाई लसुन प्याज जिरा गोलभेडा सबै कुराले एकदमै मजाले झानेर अनि त्यसपछि चाहिँ माथिबाट चाहिँ चुक छरिदिनु पर्छ, खतरा हुन्छ है। मेरो हस्बेन्ड आएको भए चाहिँ टिपेर लान्थ्यो मलाई सायद। अब दुई तिनवटा लगेर भएन है, यहाँ चाहिँ खोज्नुपर्छ यो लाइनभरि। त्यही भएर चाहिँ अहिले मैले त्यो चाहिँ लइनँ, कुनै दिन म त्यो लगेर भिडियो पनि हजुरहरूलाई बनाएर देखाउने छु। हाम्रो म्याम चाहिँ कता हराउनु भयो थाहा छैन साथीहरू, फोन चाहिँ उठाउनु भएको छैन। अब म यहाँ के गर्दै बस्ने, तर केही छैन, एकदम आनन्द लागिरहेको छ मलाई चाहिँ। सो साथीहरू मैले सोचेको थिएँ होइन, सामान लिएर हजुरहरूलाई देखाउँदै देखाउँदै भिडियोहरू बनाउँला, बोल्दै हिँडौँला भनेर होइन। अहिले चाहिँ मेरो हावा टाइट भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ यति धेरै सामान छ होइन, एकदम गाह्रो भएको छ, खलखली पसिना पनि आएको छ। एक्लै भयो नि त, हस्बेन्ड भएको भए चाहिँ मजा आउँथ्यो, रमाइलो हुन्थ्यो। सो साथीहरू फाइनल्ली म चाहिँ घर आइसकेँ, यस्तो थकाइ लाग्यो नि। सो साथीहरू एकदमै थकाइ लागिरहेछ होइन, यत्रो धेरै सामान चाहिँ एक्लै उठाएर ल्याएँ मैले। अनि हाम्रो म्यामलाई चाहिँ एकदमै धेरै धन्यवाद, यति धेरै सामानहरू पठाइदिनु भएको रहेछ होइन, एकदमै। अनि साथीहरू यहाँ चाहिँ के के छ भनेर त्यो चाहिँ हजुरहरूलाई म देखाउँछु। यहाँ हामीसँग छ हरियो मकै भनेको थिएँ नि त हजुरहरूलाई मैले, हरियो मकै पनि यत्रो धेरै दिन भयो क्या, हामीलाई त एउटा दुईवटा तिनवटा भए पुग्थ्यो, बुढाबुढीलाई इनफ हुन्थ्यो होइन। तर नि यति धेरै दिनुभएछ भनेपछि यो चाहिँ मैले माइततिर पनि लैदिन्छु अनि हाम्रो देवरहरूलाई पनि लैदिन्छु। यति धेरै छ, thank you so much. अनि हामीसँग छ यहाँ आरु पनि, आरु पनि अझ पछाडि हालिदिनु भयो रहेछ क्या। अनि यो चाहिँ साग हो साथीहरू, साग हो रे, यो चाहिँ सिमरिकको साग भन्नुभएको थियो है। अनि यहाँ छ हामीसँग करेला, यो करेला चाहिँ मलाई यस्तो मनपर्छ। अनि यहाँ सिमी करेला चाहिँ मेरो एकदमै फेभरेट हो। अनि अहिले यो मकैको सिजनहरू चलिरहेको छ नि त, अनि हामीले चाहिँ मकै खाएको थिएनौँ, त्यही माथि अर्ग्यानिक घरमै फलाएको ल्याइदिनु भएको छ, एकदमै धेरै धन्यवाद है। अनि अब कतिलाई मलाई थाहा छ क्या, कतिलाई चाहिँ अब लागिसक्यो, ओहो यसरी ल्याएर मागेर खाइसके, खाने भए यही त हो तिमीहरूको जिन्दगी भन्ने पनि लागिसक्यो होला। ठिकै छ, हजुरहरूलाई त्यस्तो लागेर हामीलाई केही फरक पर्दैन। यो सब कुराले चाहिँ हामीलाई कति धेरै सहयोग मिल्छ, कति धेरै कुराहरूमा चाहिँ एकदमै सहजता हुन्छ भन्ने कुराहरू त्यो हजुरहरूले बुझ्नुहुन्न, किनकि यो अहिलेको अवस्था जुन हाम्रो छ त्यो चाहिँ हजुरहरूमा छैन नि त, हजुरहरूले भोग्नु भएको छैन नि त, जसले भोग्छ त्यसलाई मात्र थाहा हुन्छ नि त। केही छैन, हजुरहरूले भन्दै गर्नु होइन, यसरी माया गर्नुहुन्छ, यसरी हामीलाई सपोर्ट गर्नुहुन्छ र यसले चाहिँ हामीलाई सहायता मिल्छ, सपोर्ट मिल्छ भने हामी त अलवेज रेडी नै छौँ। त्यही हो साथीहरू, एकदमै थकाइ चाहिँ लागेको छ, बुढालाई एकदमै मिस गरेको थिएँ, उहाँ चाहिँ ड्युटीमा हुनुहुन्छ नि त, सो म एक्लै गएँ एक्लै आएँ होइन। कति धेरै छ यार, I am so much happy. So साथीहरू अहिले चाहिँ मलाई एकदम थकाइ लागेर रेस्ट गर्ने अवस्थामा पुगिसकेँ म चाहिँ होइन। अनि एक्लै त्यत्रो सामान लिएर आएँ नि त। अनि हाम्रो मिसलाई चाहिँ फेरि पनि हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्छु होइन। कतिको त मन जल्ने होला होइन, चाकमा आगो लाग्ने होला, केही फरक परेन है। अनि त्यसपछि मेरो हस्बेन्ड चाहिँ एकदमै राति आउनुहुन्छ साथीहरू, आजभोलि चाहिँ 11 11:30 लगभग 12 नै हुन्छ। अनि म चाहिँ बिहान नै उठ्नुपर्छ नि त, त्यो भएर चाहिँ म सुतिसक्छु क्या उहाँ आउनुभन्दा अगाडि नै। अनि हामी बुढाबुढीको चाहिँ यसरी टाइमिङ मिल्दैन र हामीले भिडियो बनाउन नपाएको कारण चाहिँ यही नै हो साथीहरू होइन। तर पनि केही छैन, म एक्लै भए पनि अथवा मेरो हस्बेन्डले मात्र भए पनि जसको टाइम मिल्छ, जसरी भिडियो बनाउन सकिन्छ बनाऊँ, कन्टिन्यू गरौँ भनेर चाहिँ हामी यसरी लागि परेको हो। अनि मेरो चाहिँ एकदम धेरै हिँडेँ नि त म आज, त्यही भएर बुढी उम्लाको दुइटै उम्ला चाहिँ शून्य छ क्या, त्यो चप्पलले गर्दा पनि होला। त्यही नै हो आजको हाम्रो भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै फेरि भेट्नेछौँ हामी अर्को भ्लगमा। त्यतिन्जेलसम्म माया गर्नुहोला, साथ सपोर्ट दिनुहोला, ओरियो फ्यामिलीलाई अझै माथि बढाइदिनु होला भन्दै बाई बाई एभ्री वान। उडी उडी चुप्पा साथीहरू।